हाम्रो यो भर्चुअल जनसभामा गइरहेका छौँ र कार्यक्रममा सर्वप्रथम म स्वागत वक्तव्य राख्नको लागि भाइ श्री प्रेम छिरिङ भाइलाई यहाँ मञ्चमा निम्त्याउँदछु।
हामी भन्न सक्छौँ। आज यस डामाडोल पार्ने नेताहरूलाई हामी यस उन्मुक्तिको भर्चुअल सभाबाट चुनौती पनि हामी दिन चाहन्छौँ। अबको युवाहरू रक्सी मासु र 500 रुपियाँमा अबको युवाहरू उन्मुक्तिको लागि, बङ्गालबाट उन्मुक्तिको लागि हामी अब अगाडि बढ्नुपर्छ भन्ने युवाहरू हामी अगाडि आएका छौँ। हेर्नुहोस्, युवाले चाह्यो भने जे पनि गर्नु सक्दो रहेछ। भर्खरै हामीले हाम्रै नेबरिङ कन्ट्री अथवा छिमेकी देशमा हामीले देख्यौँ, जेनजी भनेको 28 वर्षसम्म पुग्ने भाइ बहिनीहरू सत्ता परिवर्तन
र मासु खुवाउँदाखेरि म भन्न चाहन्छु, तपाईहरूलाई म हात जोडेर भन्न चाहन्छु कि अहिलेको युवाहरू अब 500 रुपियाँ खसी मासु र रक्सीमा नजाउँ, बरु सचेत र हाम्रो उन्मुक्तिको लागि जसले लड्छौँ, घरबाट हामी सुक्खा रोटी बनाएर हिँड्छौँ, सुक्खा रोटी र चिनी बोकेर हिँड्छौँ, तर हाम्रो उन्मुक्तिको लागि जो पनि अगाडि आएको छौँ त्यसको लागि हामी हिँड्नेछौँ भनेर यहाँबाट नै हामी आह्वान गर्न चाहन्छौँ र सम्पूर्णलाई भन्न चाहन्छौँ, हामी अब सधैँनौँ, युवाहरू सचेत छौँ, हामी एआईको जमानाका हौँ, हामी अब सम्पूर्णकोमा ज्ञान छ। तर
भनेर बाउलाई छोराले सोद्धाखेरि बाउले चाहिँ छोरालाई भनेछ अरे, छोरा यो साँचो हो, तिमी मेरो छोरा हो, तर सत्य चाहिँ तिम्रो आमालाई सोध भनेर भनेछ अरे। यो चाहिँ मेरो गर्भमा रहन्छ है, म अहिले भन्दिनँ भन्ने कुरा धेरै छ। अहिले नै भनेर मैले बखानेर यहाँ म सम्पन्न गर्न सक्दिनँ है। र आजका कति मिठो शब्द छ है उन्मुक्ति। उन्मुक्ति सभाका सभापतिका अनुमति लिँदै म केही कुराहरू तपाईँहरूसँग राख्न चाहन्छु र म धेरै समय पनि लिँदिनँ। हुन त यो मञ्चमा सबैभन्दा पनि भनिहाल्नु सक्दिनँ, कनिष्ठ चाहे त्यो शिक्षामा होस्, चाहे बुद्धिमा होस्, चाहे उमेरमा होस्, म होला, तर मेरो अहिले मभन्दा अगाडि आएर वक्तव्य दिनु हुने साथीहरू पनि हुनुहुन्छ होला, सायद मभन्दा ठुलो पनि होला, सानो पनि होला, त्यो म भन्न चाहदिनँ, सक्दिनँ, चाहदिनँ होइन, म सक्दिनँ। यो यसैले र हामीलाई चाहिएको चाहिँ के भन्दाखेरि बङ्गालबाट उन्मुक्ति सदा सर्वदाका लागि इन्डियन कन्स्टिट्युसन अनुसार अथवा भारतको संविधानले हामीलाई चाहिँ बङ्गालबाट उन्मुक्ति दिलाउँछ अथवा सुनिश्चित गर्छ भन्ने यी थुप्रै थुप्रै कुराहरू छ। यो थुप्रै थुप्रै कुराहरूमा अब भन्दै जाँदा बोल्दै जाँदा अहिले हाम्रा अघिका साथीहरूले पनि भन्नुभयो अघि, अब युवाहरूलाई 86को, हुन त म त 86मा जन्मेको होइन, म 87मा जन्मेको, 86को पिक्चर र नक्सा चाहिँ मैले पनि पढेँ, हिस्ट्री पढेँ, बुझेँ, क्लियर कट के रहेछ भन्ने कुरा। त्यहाँबाट आएर 7मा पनि हेरेँ, 17मा पनि हेरेँ, त्यो नक्सा हामीले सबैले बुझ्यौँ, तर फलदायी आजसम्म केही पनि भएन। भए त फलदायी।
यहीँ छेउछाउमा काहीँ अजय दाहालको पनि घर छ, अलिक पर। हाम्रो जुझारु युवाहरू धेरै समयसम्म त जुझारु रहन्छन्, तर उनीहरूको मानसिकता बुझिदिँदैन, मन बुझिदिँदैन कि हामीले छानेको नेतृत्वहरू खालि चुनावकै दृष्टिकोणबाट मात्रै उत्रिन्छन्। नारा जे लगाए पनि, नारा गोर्खाल्यान्ड भने पनि जे भने पनि भित्र मनमा चाहिँ व्यवस्थाको टुप्पोमा गएर बस्नु पायो भने भइहाल्छ भनेर नै सम्झिन्छन्। त्यसो हुँदाखेरि कति युवाहरू निराश हुन्छन्, हाम्रो बुझ्दै बुझेन भनेर। अहिले त झन् यस्तो अवस्था छ, अब यो सामाजिक सञ्जालको युग हो, न्युज च्यानल भन्दा पनि बेसी वाट्सएप र फेसबुकमा भिडियोजहरू हेरिन्छ। काहीँ कुनै कुरा ठिक भएको छैन। म त लेखिबस्ने मान्छे, लेख्छु प्राय, अनि कोही बेला त लेखेको चिज पनि डेली नयाँ सब्जेक्ट आउँछ, डेली नयाँ कुरा आउँछ। एउटा विषयमा लेखौँ भनेर एक प्याराग्राफ लेखिसक्यो, अर्को अझै कडा विषय हुन्छ अगाडि। अन्त मेरो थुप्रो त्यस्तो मलाई एकपल्ट इन्द्रबहादुर राई सरले भन्नु, कतिवटा आइडियाहरू भनिराख्छु, तपाईँले लेख्नुहोस् है, किनभने म लेख्नु भ्याउँदिनँ, म अलिक सिरियस कुराहरू लेख्दैछु, यो विषय चाहिँ तपाईँले लेख्नुहोस् भनेर बडा मजाको एउटा चिज के भन्नुभयो भने, अन्डा पार्दै गर्ने कुखुरालाई काट्यो भने रसियाले युक्रेनमा बम झार्छ, तेलको दाम कालिम्पोङमा बढ्छ, अन्त हामी रिलेटेड छैन रहेछौँ। इजरायलले गाजामा एट्याक गर्छ अनि यहाँनिर सब मार्केट डाउन भएर एकै दिनमा कुनै कति ट्रिलियन डलर नोक्सान भयो भन्छ, त्यो भरपाई गर्नुको लागि चाहिँ सामानमा हामीले दाम बेसी दिनुपर्छ। अहिले मात्र तेल हाल्दै गर्दा पनि फेरि 2 रुपियाँ लिटर बढिहाल्छ डिजलको दाम। यो पनि एउटा चिज छ नि, यो नबुझिकन राजनीति गर्यो भने केही बुझ्दैन। अब नेतृत्वमा आउँ, पहिला बडा राम्रो राम्रो नेताहरू थिए, समय खराब थियो। जति बेला डम्बरसिंह गुरुङहरू थिए, अङ्ग्रेज थियो त्यति बेला, आफ्नो बारीमा रोपेको चिलाउनेको बोट पनि काट्न दिँदैन थियो, हलो बनाउनुको लागि त्यो पनि, त्यसको लागि पनि पर्मिसन निकाल्नु कति साह्रो पर्यो डम्बरसिंह गुरुङलाई। आज हामी गाली गर्छौँ डम्बरसिंह गुरुङलाई। डम्बरसिंह गुरुङ अहिले भएको भए, यति बेला भएको भए, जतिको समर्पित व्यक्ति, अघि मङ्पुबाट आउने भाइले समर्पण भन्दै थियो नि, म चाहिँ एकदम समर्पण चाहिँ भनेन नि, तर खास शब्द चाहिँ समर्पण हो भाइले चलाउनु पर्ने। समर्पित भएर निक्लेको नेताहरूको अभाव छ। जति बेला गाडी घोडा थिएन, डम्बरसिंह गुरुङ चाहिँ हिँडेर यो रङ्गुन बर्माको छेउसम्म पुगेर गोर्खाली पार्टी खडा गरे। एक राति त ब्रह्मपुत्रको किनारमा रूपनारायण सिन्हा र इन्द्र के अरे देवप्रकाश डम्बरसिंह गुरुङ के अरे नाउ गइहालेछ, त्यो नाउ भोलिपल्ट बिहान मात्रै आउने, रातभरि बगरमा सुतेर पनि बिताएको छन्। त्यस्तोलाई डेडिकेटेड भनिन्छ। त्यस्ता नेताहरू थिए। अनि त्यो समयमा हाम्रो गोर्खाली पार्टी एउटै मात्रै पार्टी भएर पनि होला, तर अल इन्डिया गोर्खाली भन्न सुहाउने गोर्खाली थियो। अधिवेशन आसाममा हुन्थ्यो, अधिवेशन नागाल्यान्डमा हुन्थ्यो, नर्थ इस्टभरि गोर्खाहरू थियो। गोर्खाले राजनीति गर्नु सिकाएको नर्थ इस्टकोहरूलाई। त्यो गोर्खा आज हामी के भन्यौँ? जति बेला क्लास 10 पास गर्दाखेरि पारसमणि प्रधानलाई यही कालिम्पोङ बजारमा गाडीमा चढाएर घुमाएको, किन माध्यमिक पास गर्ने मान्छे थिएन, माध्यमिकको इक्जाम दिनु कलकत्ता जानु पर्थ्यो। नेता कस्तो थियो त्यति बेला? डम्बरसिंह गुरुङ आफै बिए बिएल, हरिबहादुर गुरुङ झन् 12 12, रूपनारायण सिन्हा एमए एलएलबी। नेताहरू हेर्नुहोस् है, हाम्रो त के भयो, राजनीतिको स्तर त जति जति जनता पढ्ने हुँदै गयो, कुना काप्चामा घर घरमा छोरा कहाँ छ भनेर भन्यो भने बेङ्गलोरमा कुनै कम्प्युटर इन्जिनियर छ, अनलाइन नोकरी गर्दैछ भनेर भन्छ। बाउ चाहिँ कुर्कुच्चा फुटेको लिएर गोबर सोर्दै गरेको हुन्छ घरमा। नेता चाहिँ त्यो बराबरी त्यही अनुसार नेताको पनि स्तर बढ्दै गयो भनेर हेर्नु, नेता त फेरि उयो 4 र 5 भन्दा माथिको हुँदै हुँदैन। जनताको शिक्षा बढ्दै जाँदा नेताको शिक्षा चाहिँ किन घट्नै पर्ने? अनि नेताको शिक्षा घटेपछि, नेता मुद्दा नबुझ्ने भएपछि, नेताले देश नबुझ्ने भएपछि, राज्य नबुझ्ने भएपछि, संविधान नबुझ्ने भएपछि त्यो नेताले न्याय दिनु सक्छ जनतालाई? अन्त हामी चुने भाँडामा पानी थाप्छौँ, किन भरिएन भनेर हामी सेमिनार गर्छौँ, मिटिङ गर्छौँ। त्यो भाँडा टाल्ने जिम्मेवारी होइन हाम्रो, जनताको जिम्मेवारी हो। र चुनावको त कुरा यहाँ छैन, हामी त यहाँ उन्मुक्ति भनेर भेला भएको छौँ। अब वागदिक भयो, बङ्गालको विधानसभा पनि हेरियो, काम गर्नु सक्ने मान्छे भने केही काम त्यहाँ पनि गर्न सकिन्छ। पार्टी चलाएपछि उसको सपोर्टरहरूलाई पाल्नुपर्ने हुन्छ, अन्त काम सपोर्टरलाई दिनु पर्यो, झोडा खोला नाला सब तिनीहरूलाई बनाउनु लाउनु पर्यो। यो कुरा हामीले जति बेला जिटिए थाप्यौँ, जिटिए थाप्नुभन्दा पहिला केन्द्र सरकारले हामीलाई जीएए भनेर लिएर आएको थियो चौथो त्रिपक्षीय वार्तामा। त्यो जीएए भनेको गोर्खाल्यान्ड एडमिनिस्ट्रेटिभ अथोरिटी, जसमा लेजिस्लेटिभ पावर पनि थियो, फाइनेन्सियल पावर पनि थियो, एक्जिक्युटिभ पावर पनि थियो। बङ्गालले विरोध गर्यो, उनीहरू बुद्धिमान हुन्छ, उनीहरूले के भनेर विरोध गर्यो भने यो गोर्खा जनमुक्ति मोर्चा त एउटा आन्दोलन गर्ने दल मात्रै हो, यसले त भोट जितेर आएको छैन। अनि भोट नजित्ने र जनताद्वारा निर्वाचित भएर नआएको व्यक्तिलाई हामी लेजिस्लेटिभ पावर, कानुन बनाउने पावर कसरी दिन सक्छौँ? भोट जितेर आओस्, बनाओस् कानुन, हामीलाई पनि ठिकै लाग्यो। अनि 2 वर्ष मात्रै चल्छ यो, 2011मा चुनाव छ, एउटा स्थायी सरकार आउँछ, स्थायी सरकार आएपछि त्यसको बादमा फेरि वार्ता गरेर त्यसको बादमा चाहिँ हामी लेजिस्लेटिभ पावरहरूको कुरा गर्छौँ भन्ने कुरा भएको। तर अब त्यही 2012मा जितिएको इलेक्सन भयो, सबैले जितेर आए। जितेर आएपछि जो जो सभासद भए उनीहरू त 5 वर्षको लागि भए। अनि कसैले विमल गुरुङले पनि आँट गरेन, किनभने कसैले पनि चौकी छोड्नु तयारी पनि थिएन, विमल गुरुङ पनि थिएनन् सायद चौकी छोड्नु तयारी। त्यसले गर्दा 2 वर्षको लागि थापेको व्यवस्था 5 वर्षै चलाउँदाखेरि त अन्त सरकारले हाम्रो कमजोरी चाल पाइहाल्यो। अब आउँ, मैले अघि किन नेता भएपछि चाहिँ कमसेकम राष्ट्रको र राज्यको नेतृत्वको चरित्र बुझ्नुपर्छ भनेको चाहिँ यो कारणले गर्दा हो। उनीहरूले के दिन्छ के दिँदैन, माग्नेले त धेरै कुरो माग्छ नि। हामीलाई रोशन गिरीलाई र मलाई भनेको चिदम्बरमले, त्यति बेला युपिए सरकार थियो, जति बेला हामी 1000 करोडले पुग्दैन 5000 करोड दिनुपर्छ भनेर चिदम्बरमलाई माग्नु गएको रोशन गिरी र म पठाएको पार्टीले। त्यति बेला के भन्यो चिदम्बरमले भने, 5 के हामी 10,000 करोड दिन्छौँ, तर पहिला बोर्डर टेरिटोरियल काउन्सिल जस्तो चलाएर हेर त राम्रोसँगले, तिमीहरू चलाउनु सक्छौ कि सक्दैनौ। त्यति भनिसकेपछि अङ्ग्रेजीमा अर्को एउटा सेन्टेन्स पनि थप्यो, many things Mister Giri are desirable but there are few things which are doable भन्यो। इच्छा त धेरै राख्न सकिन्छ, तर गर्न सकिने काम चाहिँ के हो त्यो भिन्दै हुन्छ। अन्त मैले इच्छा गरेँ, इच्छा गर्नुभन्दा अगाडि अङ्ग्रेजहरूकै भनाइ पनि छ नि, फर्स्ट डिजर्भ then desire भन्छ नि। पहिला डिजर्भ गर, योग्य हो, त्यसको बादमा माग न। एउटा न्यानो गाडी सानो चला हात बसा भनेर दिएको त लगेर खाल्डामा हाल्यो, अन्त हावाजहाज चलाउँछु भनेर भन्दाखेरि लाइसेन्स दिन्छ। त्यही अवस्था भएको। अब हेरौँ, छैटौँ अनुसूचीको जब कुरा आयो, गोर्खा जनमुक्ति मोर्चा त छैटौँ अनुसूची खारिज गर्दाखेरि नै सत्तामा आएको हो। अब त्यो छैटौँ अनुसूचीमा हामीले देख्यौँ, छैटौँ अनुसूचीमा हुने थुप्रै चिजहरू त्यसमा थिएन। नर्थ इस्टको छैटौँ अनुसूची अर्कै छ, दार्जिलिङलाई दिन्छु भनेर त्यति बेलाको युपिए गभर्मेन्टले भनेको छैटौँ अनुसूची अर्कै थियो। यहाँसम्म कि त्यसमा ट्याक्स उठाउने अधिकारहरू थिएन। ल्यान्ड राइट पनि के हो हामीलाई थाहा छैन, किनभने त्यसको लागि थुप्रो समर्थक भएको बलियो मान्छेले गएर तर्क गर्न हुँदैन। त्यहाँ त दुब्लो मर्नु आँटेको मान्छे जाओस्, तर संविधान कन्स्टिट्युसनल ल चाहिँ पुरा बुझेको पितृ बुझाउन सक्ने मान्छे जानुपर्छ। यही कारण त भनिन्छ त, लोकप्रियता नहेर, कसको पछाडि कति मान्छे छ भन्ने कुरा हेर्दै नहेर, को योग्य छ त्यो हेर। किनभने लोकप्रिय मान्छेलाई छानिन्छ, तर ऊ ग्रुप लिएर संसदभित्र पस्नु सक्दैन, एक्लै जान्छ मान्छे, जाने मान्छे। त्यो एक्लो मान्छे चाहिँ बलियो छ कि छैन? बलियो पनि पाखुरामा होइन। म त राजनैतिक भाषण दिँदा भनिबस्थेँ, पेटमा आगो हुनुपर्छ, छातीमा रिस हुनुपर्छ, दिमागमा तर्क हुनुपर्छ, अन्त मात्रै त्यसले नेतृत्व गर्न सक्छ। पेटमा चाहिँ भात छ, छातीमा चाहिँ आगो छ, दिमागमा चाहिँ रिस छ, अन्त रिसले कसरी तर्क गर्न सक्छ? जबसम्म एउटा एकदम रिफाइन्ड खालको मान्छे राम्रो सङ्गठन, बलियो सङ्गठनबाट मुद्दा लिएर जाँदैन नि हुँदैन। नागाहरूले कत्रो ठुलो आन्दोलन गरेको नागाल्यान्डको लागि, यो 1963 तिरको कुरा हो। ठुलो आन्दोलन गर्यो नागाहरूले। तर नागाहरूले नेहरूसँग बात मार्नु जाँदाखेरि नागाकै नेता लगेर गएन, प्रोफेसर बसुमतारी युनिभर्सिटीको पोलिटिकल साइन्सको प्रोफेसरलाई लिएर गयो। अनि पार्लियामेन्टमा जब उसले भेट्यो नेहरूलाई, नेहरूले भने, बिचबिचमा फोन पनि बजिबस्छ क्या, फेरि फोन घरबाट आउँछ, श्रीमतीको फोन उठाएन भने घरमा जाँदाखेरि फेरि दालमा नुन बेसी हालिदिन्छ, त्यो पनि याद गरेर बोल्नुपर्छ। अन्त भोलि बिहान ब्रेकफास्ट गर्नु आऊ भनेर तिनीहरूलाई बोला। यो राम्ररी सुन्नुहोस् है, किनभने हाम्रो कम्युनिटी चाहिँ रिस खा आफू बुद्धि खा अर्को भनेर बुढा पाकाहरूले भनेको त्यसै होइन। हामी रिसाउँछौँ भयङ्कर। ऊ सिलगढीमा कुन चाहिँले नेपाली भाडामा बसेकोहरूलाई नेपाल जा भनेर भन्यो, मङ्पुमा कुन चाहिँ एउटा जजले नेपाली भाषा यो मेरो कोर्टमा चल्दैन भनेर भन्यो। हामी रिसाइहाल्छौँ एक त, अनि हामी आफै भनिबस्छौँ घरिघरि हामीलाई यो देशको नागरिक मान्दैन, हामीलाई नेपालको नागरिक सम्झिन्छ। उसले भनेको छैन, हामी आफै भन्दैछौँ, हामीले प्रचार गरिरहेको छौँ। किन भन्नु त्यो? हाम्रो मान्छे एमएलए भएर गइरहेको छ, एमपी भएर गइरहेको छ, संविधानमा हस्ताक्षर गरेको छ अडिबहादुर गुरुङले। कन्स्टिट्युएन्ट एसेम्ब्लीको 7 जना छानिएको मेम्बर मध्येमा एकजना थियो अडिबहादुर गुरुङ। अन्त यो कमी कमजोरी चाहिँ किन भन्दाखेरि मूर्खलाई नेता बनायो, नजान्ने मान्छेलाई नेता बनायो, उसले खालि समर्थनै गर्नु मात्रै सिकायो, तर ज्ञान बुद्धिको कुरा, राजनैतिक ज्ञानको कुरा एउटा पनि भनेन। त्यसले गर्दा हामी यसरी बिग्रिँदै गएको थियौँ। नेहरूले बोलाउँदा भोलिपल्ट बिहान ब्रेकफास्ट टेबलमा बस्यो नागा डेलिगेसन। प्रोफेसर बसुमतारीले एकदम बताए किन नागाल्यान्ड जरुरी छ भनेर। नेहरूले त्यति बेला रोटीमा मक्खन दल्ने छुरी मगाए अनि इन्डियाको म्याप मगाए। मक्खन दल्ने छुरी त त्यहीँ थियो उनीसँगै, तर इन्डियाको म्याप मगाए। म्याप टेबलमा राखेर त्यो बटर नाइफले यस्तो गोलो कोरेर so Nagaland will be the 16th state of the Indian Union भनेर भने। अनि पछिसम्म इतिहासकारहरूले के भन्छन् भने नागाल्यान्ड चाहिँ रोटीमा मक्खन दल्ने छुरीले बनाएको हो भनेर भन्छ। किनभने कुरा बुझे, नेता पनि एकदम राम्रो थियो, बुझेपछि गरिहाल्ने, बुझाउने मान्छे पनि थियो। त सबै मिल्यो भने त राजनीतिमा त एकदम सजिलो रहेछ नि। तर यहाँ छान्दाखेरि चाहिँ नेता छान्छ, छानिने बित्तिकै चाहिँ त्यो नेतालाई मालिक पो सम्झिन्छ। त्यहाँ बिहानै पछि झोला बोकेर दुख्छ उसकोमा, नानीको दबाई ल्याउनु, बुढियाको दबाई ल्याउनु, घरको रासिन ल्याउनु, स्कुलको फिस देऊ भनेर। अन्त कहाँबाट राम्रो राजनैतिक नेता तयार हुन्छ हाम्रो सम्प्रदायमा भन्नुहोस् त? अलिकति ज्ञानी गुणी कुरा गर्यो, बुझ्ने कुरा गर्यो भने बाठे छ खालि बोल्छ मात्रै भनेर उसको खोइरो खन्ने काम हुन्छ। मैले त बिचमा भने पनि मलाई पनि भन्थ्यो नि त बाठे। अनि मैले भने त्यसो भए के मोदी चाहिँ पन्जा लडाएर नेता भएको, प्रधानमन्त्री भएको, बोलेर त भएको त्यो पनि। त्यो बोलेर हुन्छ भने म बोलेर किन हुँदिनँ? त्यसको जनताले देशभरि त्यसलाई मानिलिन्छ भने मेरो सानो यत्रो दार्जिलिङ पहाडमा मैले भनेको कुरा किन मान्दैन? नमान, त्यो पनि केही छैन, तर बुझ र आफ्नो निष्कर्ष आफै निकाल न। जसलाई मनपर्छ त्यसलाई समर्थन गर, तर कुरा बुझ न। कुरा बुझेर गऱ्यो भने हरेक कुरो ठिक हुन्छ। आज छैटौँ अनुसूचीको कुरा गर्दा हामीलाई सुषमा स्वराजले भनेको, म पनि गएको थिएँ स्ट्यान्डिङ कमिटीमा दिल्ली। त्यति बेला उसले यो छैटौँ अनुसूची अहिले दियो भने चाहिँ त्यहाँ रगतको खोला बग्छ दार्जिलिङमा, पहिला त्यो ठिक गर त्यसको बादमा देऊ भनेको। अब यहाँ अर्को कुरा के उठ्छ, म जति बेला विधायक थिएँ त्यति बेला पनि मलाई अपोजिसन पार्टीको लिडर अफ the opposition हाउसको सिपिएम पार्टीको सूर्यकान्त मिश्र थिए। सूर्यकान्त मिश्रले मलाई त्यो के अरे टिफिन ब्रेकमा उसको च्याम्बरमा लगेर गएर मलाई के भन्यो भने 2013 को कुरा हो, यहाँ बन्द चलिरहेको थियो, विमल गुरुङले राजीनामा दिएका थिए, कर्नेल आले जिटिए केयरटेकर चिफ भएका थिए। त्यो समयमा मलाई भित्र लगेर उसले के भन्यो भने सिक्स सेड्युल राम्रो थियो त डाक्टर छेत्री, तपाईँहरूले किन मान्नु भएन? यसो यो सब मन परी गर्नु सक्ने थिएन ममता ब्यानर्जीले भनेको। अन्त भन्दाखेरि मैले सिक्स सेड्युलमा के के कमजोरी थियो मलाई मुखस्थ थियो त्यति बेला, किनभने म पनि स्ट्यान्डिङ कमिटीको मेम्बर, त्यो जम्मै बताएँ मैले। बताउँदा उसले के भन्यो भने यो कुरा त तपाईँहरूले घिसिङलाई सम्झाएर त्यहाँ एमेन्डमेन्ट लिएर आएको भए भइहाल्थ्यो त भनेर भन्यो। तर अब घिसिङलाई सम्झाउने आँट कसको? म थिएँ विमल गुरुङसँग, मेरोमा आँट थिएन विमल गुरुङलाई सम्झाउने, किनभने आन्दोलनको रोड म्याप बनाउनुपर्छ भन्दा त नेताहरूले त म्याप त इन्डियाको म्याप मात्रै देखेको रहेछ, रोड म्याप पनि हुन्छ क्या हो रोड म्याप भनेको, के को रोड म्याप भनेर खिल्ली पो उडाइरहेको हाम्रो। अन्त त्यस्तो सङ्गठनमा बसेर जहाँ स्वस्थ चर्चा हुँदैन नि, हामीले त्यही कारण त यो उन्मुक्तिको एउटा ग्रुप तयार पारेर हामीले भन्यौँ हाम्रो कुनै माग छैन, तर यो यस्तै हेरिबस्नु सकिँदैन। तपाईँहरूले हिजो अस्ति देख्नुभयो ममता ब्यानर्जी पानी घट्टा आउँदा एउटा नाते कन्स्टेबलले जिटिए चिफलाई साइड लगाइदियो, भित्र पस्नु दिएन। अर्को एउटा केटीले तानिदियो बाहिर, भित्र जानु दिएन। अरे बाबा, विमल गुरुङ हुँदासम्म पनि विमल गुरुङलाई भेट्नु पो पर्मिसन लिनुपर्छ लिनुपर्छ जस्तो हुन्थ्यो ममता ब्यानर्जीलाई, किनभने एउटा त्यो रौब राखेको थियो उसले।
घिसिङको समयमा तपाईँहरूलाई कतिलाई थाहा छैन जुनियर भाइ बहिनीहरूलाई, तर लालकोठीमा घिसिङलाई भेट्नु नपाएर 2 दिन बुद्धदेव रिचमन्ड हिल उसको गेस्ट हाउसमा पर्खेर बस्यो, तर पनि घिसिङले भेट्न चाहेन। राजीव गान्धी आउँदाखेरि जेएनएलएफको आन्दोलनको समयमा बाटो सुनसान, एकजना मान्छे थिएन। प्रधानमन्त्री आउँदाखेरि त्यो पनि 400 भन्दा बेसी सिट जितेर आएको प्रधानमन्त्री, उसले उता जित्यो नि। यो त हाम्रो किपट हो नि, यहाँ जे पनि गर्छ हाम्रो पर्मिसनसँग हुनुपर्छ, त्यही त हो डेमोक्रेसी भनेको। हामी नागरिक हो भने अब अस्ति ममता ब्यानर्जी आउँदा यहाँको सेक्युरिटी सबभन्दा ठुलो सेक्युरिटी को हो पश्चिम बङ्गालको मुख्यमन्त्रीको लागि? अनित थापा होइन? उही त्यहाँ भइसकेपछि अरू कुनै सेक्युरिटीको दरकार पर्छ? कुनै कलकत्ताको एउटा कन्स्टेबल नाथेले जिटिए चिफलाई साइड लगाउनु भनेको त हामी जम्मै गोर्खाहरूलाई साइड लगाउनु पो हो त, तिमीहरूको केही औकात छैन भनेर भन्नु पो हो त, तिमीहरूलाई हामी मन पनि गर्न सक्छौँ, जे पनि गर्न सक्छौँ भन्नु पो हो त। अनि त्यो अपमान त्यसले गर्दा अनित थापाको मात्रै होइन, सम्पूर्ण दार्जिलिङ, कालिम्पोङ, तराई, डुवर्स जस जसले पनि जिटिएमाथि आस्था राखेको छ उनीहरू सबैको अपमान हो त्यो। त्यो आँट गर्ने थिएन नि। अब कति यो 86 सालकै सुरु सुरुमा हो, जति बेला राजीव गान्धी दार्जिलिङ आयो, नर्थ पोइन्ट ग्राउन्डमा मिटिङ थियो। नर्थ पोइन्ट ग्राउन्डमा एउटा मान्छे छैन, 40-50 जना सिआरपीलाई भाषण दिवरी गयो राजीव गान्धीले। तर राजीव गान्धीलाई पनि थाहा थियो फेरि यहाँ मान्छे छैन, मैले यहाँको मान्छेको लागि किन भनेको त, टिभी च्यानल छ, यो च्यानल मार्फत मैले देशको मान्छेलाई म भन्दैछु त, त्यति बुद्धि पनि हुनुपर्छ नि फेरि नेता भएपछि। हाम्रो त्यहाँ त मान्छे देख्यो भने अब अहिले यहाँ म यति मान्छेमा बोल्दिनँ नि, कस्तो कस्तो भिडमा बोलेर आएँ गोर्खा जनमुक्ति मोर्चामा हुँदा, तर मलाई थाहा छ त्यो भिडभन्दा ठुलो भिड यहाँ छ। यो 5-6 वटा जुन अगाडि छ नि, यसैले सबतिर पुर्याउँछ। यसको पावर थाहा पाएपछि मैले बोल्दाखेरि अनुहार तपाईँहरूको हेर्दैछु, तर मान्छे म दार्जिलिङको देख्दैछु, खरसाङको देख्दैछु र डुवर्सको देख्दैछु। त्यो सब मान्छेसम्म हामी पुग्नुपर्छ। सेकेन्ड टाइम फेरि आउने भयो राजीव गान्धी, कुरा मिलेछ उता, आमामामामामामा तल त्यो सुकुनादेखि गाग्रीमा फुल भरेर माला लिएर 10-10 के अरे कदममा गेट बनाएर भव्य स्वागत राजीव गान्धीको। किनभने घिसिङले त्यति बेला के देखाइदियो भने तिमी जेसुकै गर, तिमी देश चलाऊ, यहाँ चाहिँ मेरो अनुमति बेगर केही पनि हुँदैन, पत्ता पनि हल्लिँदैन। अब त्यही कुरा चाहिँ अहिले आउने हाम्रो नेतृत्वबाट किन हुन सकिरहेको छैन? अहिले किन एउटा पुलिसले साइड लगाउँदैछ? यो हाम्रो सम्मानमा लाग्ने कुरा हो। त्यसले गर्दा उसलाई त्यसो गर्यो भनेर मजा मान्नेहरू पनि थिए। के मजा मान्छौ तिमी, मजा मान्ने पनि तिमी त्यही ग्रुपभित्र पर्दैछौ, तिमीलाई पनि अपमान गरेको भनेर बुझ्नुपर्छ। र अब छैटौँ अनुसूचीको कुरा गर्दा हामीले यो किन यो उन्मुक्ति टिम बनायौँ भन्दाखेरि हामीले सोच्यौँ राजनीतिले त खालि बाँड्ने काम मात्रै गर्छ, यो झन्डा र पार्टी भनेपछि इलेक्सन आयो कि गुणमा झिँगा भन्केको जस्तो नेताको वरिपरि भन्किनु थालिहाल्छ जनता, अन्त फेरि कुरा सुन्दैन बुझ्दैन पनि त्यति बेला। र यो राजनीतिक परम्परादेखि अलिकति अलग सरेर एकपल्ट कोसिस गरौँ, हामीसँग पनि धेरै समय छैन, एकपल्ट कोसिस गरौँ र सेन्सिबल हुने बनाउने प्रयास गरौँ, जनतालाई मुद्दा बुझाउने प्रयास गरौँ, नेताको चरित्र पनि बुझाउने प्रयास गरौँ। अब ममता ब्यानर्जीको किन कुरा गर्नु, ममता ब्यानर्जी मात्रै बङ्गालमा जो पनि आयो भने उनीहरूकै बाउको हो भने जस्तो गर्छ यो। अघि हाम्रो मङ्पुको भाइले भन्दै थियो नि, कहाँ 1835 भाइ, 1706 भन्दा अगाडि गयो भने त रायगञ्जसम्म हो सिक्किम। हामी त सिक्किमको हो, तर रायगञ्जसम्म सिक्किम हो। 1986मा जति बेला आन्दोलन भयो, पश्चिम बङ्गाल सरकारले व्हाइट पेपर निकालेकोमा भनेको छ त, the region which is known as Darjeeling, त्यति बेला कालिम्पोङ जिल्ला भएको छैन, the region which is known as Darjeeling was in fact parts of the two Himalayan kingdom of Sikkim and Bhutan भनेर उनीहरूले मानिलिएको छ त, हाम्रो होइन भनेर भनेको छ त। यो त सिक्किम र भुटानको अङ्ग हो भनेर उनीहरूले भन्यो।
अब उनीहरूले त्यति भनिसकेपछि हामीले पनि तर्कमा ठाउँ ठाउँमा भन्यौँ, जहाँ बङ्गाली छैन त्यहाँ के को बङ्गाल? प्यानल डिस्कसनमा जाँदाखेरि हामीले भन्यौँ बङ्गालको अङ्ग हो भन्छ, बङ्गालको अङ्ग हुनुको लागि त बङ्गाली हुनु पऱ्यो नि त्यहाँ। रविन्द्रनाथले आएर एउटा कविता लेख्दा त्यो बङ्गाल भइहाल्यो। त्यसो भए त अन्त म पनि गएर भिक्टोरिया मेमोरियलमा एउटा रुमाल ओछ्याएँ भने भिक्टोरिया मेमोरियल हर्कबहादुरको हुन्छ माने। तर यो लजिकलाई त जहाँनिर भन्नु पर्ने त्यहाँ भन्नु पऱ्यो नि, त्यहाँ सुनाउनु पऱ्यो, उनीहरूलाई भन्नु पऱ्यो। दिल्लीमा एकपल्ट एउटा प्यानल डिस्कसनमा एउटा मुस्लिम नेता थियो, कङ्ग्रेसकै थियो, त्यसले त्यो राष्ट्रिय च्यानलमा डिस्कस गर्दा के भन्यो भने, तिमीहरू त 1950को बादमा भारतमा आएको, अन्त तिमीहरूलाई त बस्नु दिइरहेको छ, तिमीहरू अहिले राज्य माग्दैछ भनेर भन्यो। अन्त अन his face त्यहीँनिर इन्स्टेन्टली मैले के उत्तर दिएको थिएँ भने, इन्डिया र नेपालको बिचमा बोर्डर छैन, पाकिस्तान र इन्डियाको बिचमा बोर्डर नभएको भए तिमीलाई पनि मुसलमान, तिमी पाकिस्तान हौ भनेर भन्ने थियो, तिम्रो चाहिँ बोर्डर छ, अनि हामी बोर्डर लगाऊ भनेर भन्दैछौँ, हाम्रो फाइदामा छैन यो बोर्डर, हाम्रो फाइदामा 1950को सन्धि पनि छैन। त्यो सन्धिको कारणले गर्दाखेरि आज इजरायलमा जे हुँदैछ त्यो दार्जिलिङमा हुँदैछ। तपाईँहरूलाई थाहा छ 1948 सालमा पहिलोचोटि युक्रेन र पोल्यान्डबाट ज्युजहरूलाई, रसियाबाट ज्युजहरूलाई निकालिएको, त्यो ज्युजहरूलाई बस्ने ठाउँ दिएको हो, के अरे प्यालेस्टाइनले स्वागत गरेको। आज प्यालेस्टाइन नै खतम पारिदिँदैछ, अनि ज्युजहरू पो त्यहाँको ओरिजिनल भइसक्यो। अनि हाम्रो पनि चिया बगान लाउने छ धनबहादुर, मनबहादुर, हर्कबहादुर, अन्त म्यानेजर भएर आउने चाहिँ च्याटर्जी, ब्यानर्जी, अनि उनीहरू नै बेसी बुझ्ने। हामी चियाको बोटमुनि जन्मिने हुर्किने आमा बाबा बाजे बोजू सबैको लास त्यहाँ गाडेको छ, हामी चाहिँ त्यहाँको होइन अरे। उसले त्यो नाम पनि नसुनेको ठाउँमा जवान भएर काम पाएर आयो, ऊ त आउने बित्तिकै उसकै पऱ्यो सबै। अन्त यो त रोमन राजा त्यो सिजर जस्तो भयो नि, I came I see I conquered भन्ने छ नि, रोमनको राजा आएर जति ठाउँ देख्यो त्यो मैले हेरेँ, अब मैले जितेँ, मेरो भइगयो भन्ने। अनि यो बङ्गालीहरू न्यू रोमन भइरहेको छ अहिले, यिनीहरू नयाँ रोमनहरू। अब हेर छैटौँ अनुसूचीको पछाडि चर्चा गरौँ, हामीले इन्भाइट गरेको छौँ चर्चा गर्नुको लागि। तर मलाई के लाग्छ भने यो सरकार केन्द्रमा जुन छ 2019को एमपी इलेक्सनमा लद्दाखमा गएर लद्दाखलाई राज्य पनि दिने, सिक्स सेड्युल पनि दिने भनेर आफ्नै मेनिफेस्टोमा लेखेको छ। आज त्यही मेनिफेस्टोमा भएको कुरा किन दिँदैनौ भनेर भोक हडताल बस्ने सोनम वाङचुकलाई जेलमा हालेको छ। जुन सोनम वाङचुकको 400वटा डिस्कभरी छ, पेटेन्ट छ, जुन सोनम वाङचुकमाथि थ्री इडियट्स पिक्चर बनियो, किनभने लद्दाखमा चाहिँ 13,000 मेगावाटको बिजुलीको प्रोजेक्ट जाँदैछ, प्रोजेक्ट अदानीले गर्नेवाला छ। र एउटा व्यापारीलाई लाभ पुर्याउनुको लागि त्यत्रो एउटा सेन्सिटिभ एरिया जो चाहिँ बोर्डर हो चाइनासँग, त्यो बोर्डर एरियाको मान्छेलाई त्यसरी बिगारिरहेको छ भने हामी के आशा गर्नु सक्छौँ? अनि आशा गर्नुको लागि आधार चाहिन्छ, कुनै मान्छेमाथि विश्वास गर्नुको लागि आधार चाहिन्छ। आधार बेगर विश्वास गर्ने मान्छे पढालेखा हो भने मूर्ख हो त्यो। जस्तो 2014मा त म पनि थिएँ त्यहाँ भाषण दिनु गएको, मोदी सुकुनामा आउँदा विमल गुरुङ, म, विनय तामाङ, रोशन, अनित हामी सबै थियौँ। त्यहाँनिर विमल गुरुङले भनेको थियो, बोल्नु लगाए मलाई भनेको सर मेरो म होइन कि तपाईँ बोल्नुहोस् है भनेर भनेको थियो, किनभने उसलाई हिन्दी अलिक पारा आउँदैन, अब म त्यति बेला मसँग राम्रै थियो उसको, अनि मलाई बोल्नु भनेको थियो, तर बोल्नु दिएन हामीलाई। उत्रिने साथ मोदी बोल्नु भयो। अनि मोदीको भाषणमा के थियो त्यति बेला त भनेको, गोर्खाओं का सपना मेरा सपना, आपके और हमारे काफी नजदीकी संबंध है, आप चाय उगाते थे मैं चाय बेचता था। हुन त उसले चिया बेचेको कितली अहिलेसम्म भेटेको छैन, कितली पनि भेटेको छैन। झन् हाँस उठ्दो त के भयो भने जुन रेलवे स्टेसनको नाम भन्दै थियो उसले चिया बेचेको, त्यो उसले भनेको टाइममा त रेलवे स्टेसन बनिएको थिएन रहेछ त्यहाँ, अन्त कहाँ चाहिँ बेच्यो? अब यस्तो नेतृत्व भएको समयमा हामी सिक्स सेड्युल पाउँछौँ भनेर आशा गरिरहेका छौँ। सरकारले सिक्स सेड्युलको पावर किन नदिएको भन्दा जमिन जति चाहिँ कुन कुन चाहिँ व्यापारीलाई काम लाग्नेछ त्यो एउटा जमिन पनि यो सरकारले छोड्नेवाला छैन। अनि हामीले कसरी पाउँछौँ जबकि हामी 30 नम्बरमा थियौँ, हामीले आरटीआई गरेर निकाल्दाखेरि हामीले कसरी पाउँछौँ जबकि हामीलाई प्रमिस गरेर त गयो, तर परार साल हिमाचल प्रदेश, केरला र तामिलनाडुको 6वटा ट्राइबलाई सेड्युल ट्राइबको स्टेटस दियो। हाम्रो त पुरानो हो त, तिनीहरूको त हामीले कुरा पनि सुनेको थिएन, तिनीहरूले पायो। त्यसले गर्दाखेरि हामी पहिला कुरा त मुद्दामा नै हामी भट्किएको छौँ। एउटा दल बनिन्छ त्यसले सिक्स सेड्युल लिएर जान्छ, एउटा बनिन्छ त्यसले जिटिसी भनेर जान्छ, अर्को आउँछ त्यसले युटी भनेर जान्छ, अर्को आउँछ त्यसले फेरि रिजनल अटोनोमी भनेर जान्छ। सरकारलाई एकदम सजिलो छ। यही चाहिँ बुझाउनु एकदम जरुरी छ हामीलाई कि जबसम्म हामी भिन्दै भिन्दै दल भएर भिन्दै भिन्दै माग त्यही ठाउँको लागि लिएर जान्छौँ तबसम्म 1000 वर्षसम्म पनि यो माग पार लाग्नेवाला छैन। पहिला एक हुँ, केमा एक हुन सक्छौँ त्यो पनि हेरौँ, आउँ सिक्स सेड्युलमै पनि लु। अनि हामी जुन जुन हामीलाई समस्या लागेको थियो त्यसलाई अहिले सुभाष घिसिङ पनि छैनन्, विमल गुरुङ छन् तर चौकीमा छैनन्, नभएको बराबर। त अहिले सबैजना आएर कुन चाहिँमा चाहिँ हामीले एउटा कमननेस निकाल्न सकिन्छ, हिसाबमा एलसिएम भन्छ नि, लोएस्ट कमन फ्याक्टर, एलसिएम निकालौँ हाम्रो राजनीतिको पनि। एलसिएम निकालेर यो चाहिँ ठिक छ भनेपछि हामी त्यसको पछाडि लाग्यौँ भने हामी कतै टुङ्गोमा पुग्न सक्छौँ, होइन भने त्यो सम्भव हुँदैन। अब अर्को यो गभर्मेन्ट एकदमै अब व्यापारको दृष्टिकोणबाट हेर्छ सबै कुरालाई, नोक्सान हुने काम गर्दै गर्दैन, नाफा हुने मात्रै गर्छ। नाफा पनि हामीलाई होइन उसलाई हुनुपर्छ नाफा। स्वर्गीय मदन तामाङले भन्थे नि, दार्जिलिङ पहाडको मान्छेले अङ्ग्रेजलाई पुरा सर्काउँछ, कमसेकम हामीलाई माल रोड बनाएर दियो भनेर भन्छ। अन्त यहाँको त्यो चियापत्ती टिप्नेहरूको लागि थोरै बनाएको त्यो माल रोड, उनीहरू नै घुम्नुको लागि बनाएको। किनभने उनीहरूलाई लागेको थियो हामी सधैँभरि यहीँ बस्छौँ, हामीलाई कसैले खेद्नु सक्दैन, हामी जाँदैनौँ, यहीँ हुँ। अब the sun never sets in the British Empire भनेर भन्ने हो, घाम डुब्दैन हाम्रो साम्राज्यमा भन्ने जात हो, जान्छौँ भनेर सोचेको थिएन। जानु पर्यो, जानु पर्दा हामीले बाई डिफल्ट पाएको त, त्यसले छोड्यो, हामीले भेट्टायौँ। त्यो यहाँ बसेको अहिले पनि हामीलाई चौरस्तामा पस्ने अधिकार दिने थिएन अङ्ग्रेजै बसेको भए। ठिक त्यस्तै यो सरकार चाहिँ नयाँ अङ्ग्रेज हो। ब्राउन साहिब्स भनेर किताबहरू पनि छ नि, यो ब्राउन साहिब्सहरू हो। यिनीहरूले आफूलाई अङ्ग्रेजको ठाउँमा राखेको छ, अनि जनता चाहिँ जहाँ अङ्ग्रेजको समयमा जहाँ थियो त्यहीँ छ जनता। र त्यसले गर्दाखेरि हामीले देखेको चाहिँ, मैले चाहिँ शङ्कराङजीले हाम्रो कुरा मिल्यो, विक्रमादी भाइ आज आउनु भएन, सुभाषमणि भाइहरू उनीहरूको अलिक काम पर्यो। हामी चाहिँ एकापट्टिबाट होइन यो सिक्किममा सजिलो रहेछ भन्नेमा पुग्यौँ, किनभने नयाँ राज्य पनि बनाउनु परेन, नयाँ मन्त्री पनि बनाउनु परेन, खर्च पनि बढेन, खालि त्यो एक्ट पनि छँदैछ इन्कर्पोरेसन अफ टेरिटोरी भन्ने, त्यही एक्ट लगाएर 1956 सालमा चाहिँ जब किशनगञ्जहरू के अरे बिहारमा जानु सक्यो, बाङ्कुडा वीरभूम पुरुलियाहरू बङ्गालमा आउनु सक्यो बिहारबाट, त्यही एक्ट लगाएर 2015मा यही सरकारले 101वटा गाउँ बङ्गलादेशलाई दियो, त्यहाँबाट 55वटा गाउँ भारतमा ल्यायो 2015 सालमा। यो त एक्ट नै छ। उसो भए यो हुन सक्ने बाटोमा पनि जाउँ न, एकपल्ट कोसिस गरौँ, त्योभन्दा राम्रो अल्टरनेटिभ अरू कसैलाई आउँछ भने हामी त्यसको लागि पनि तयारी छौँ। हामी ओपन माइन्ड लिएर, किनभने यो भोट लड्ने मुद्दा होइन, यो गएर अब 26मा इलेक्सन छ, त्यो इलेक्सनमा उठिहाल्नुपर्छ भन्ने कुरा होइन। इलेक्सन उठिहाल्नुपर्छ भन्ने कुरा आउने बित्तिकै चाहिँ बुझिहाल्नुपर्छ यो कुरा चाहिँ ठिक होइन, यो यिनीहरूले गर्नेवाला छैन भनेर बुझिहाल्नुपर्छ। र त्यसले गर्दा हामीले एउटा प्रयास गऱ्यौँ। अनि मलाई लाग्यो हाम्रा साथीहरूले त, शङ्कर आङजीहरूले त उहिलेदेखि गरिआएको, अनि सबै कुरो मिल्छ। सिक्किम कै थियौँ हामी, 4 जेनेरेसन पछाडि गयो भने मेरो बराजु सिक्किमकै थियो, म पो 1835मा बाई डिफल्ट यता आएँ। अनि त्यसो पुर्ख्यौली खोज्दै जाने हो भने त को को कहाँ कहाँ पुग्छ भन्नु सक्दैन, तर हामी चाहिँ यहीँ हुन्छौँ है दार्जिलिङमा, अनि हामी सिक्किममा हुन्छौँ, अनि सबै मिल्छ तिनीहरूसँग। त्यो मन्त्रीसँग रिसाउँदा पनि हाम्रो आफ्नो भाषामा रिसाउनु सक्छौँ, सर्काउनु पनि हाम्रै भाषामा सर्काउनु सक्छौँ। गीत पनि मैले अल्झ चाहिँ क्यारे पछ्यौरी तिम्रो भनेर गाएँ भने गोले नाच्नु सक्छ नि, उसले पनि सुनिरहेको गीत हो। अब रविन्द्र सङ्गीतमा त कहाँ हो घटे दिउँसै निन्द्रा लाग्छ हामीलाई। अब त्यो जसले हाम्रो भाषा बुझ्दैन त्योसँग चाहिँ जबरजस्ती हामी बसेको छौँ।
जसले भाषा बुझ्छ, जसको हो सम्पत्ति, जसको इतिहास, भूगोल, संस्कार, संस्कृति, भाषा सबै मिल्छ, त्यतापट्टि फर्क्यो भने चाहिँ उताको पनि रिसाउँछ, फेरि यताको राजनीति गर्नेहरू पनि रिसाउँछ। हुनु सक्ने। अन्त म त एकपल्ट भनेको थिएँ क्या, यो बडा मजाको एउटा सेन्टेन्स आयो मेरो मनमा नि, यो गोर्खा भनेको चाहिँ कस्तो जात हो भन्दाखेरि चाहिँ नि, हुनु सक्ने चाहिँ सुन्नै नमान्ने, हुँदै नहुने चाहिँ घुँडा धसेर पनि मागिबस्ने क्या। अन्त अहिलेसम्म किन भन्छ त 107 113 वर्ष भयो गोर्खाल्यान्ड मारेको, किन 113 1013 सालमा पनि पाउँदैन नि त्यसरी मागेर? किनभने देशै बुझेको छैन, देशले के दिनु सक्छ भन्ने कुरै बुझेको छैन। र यहाँ एकजना शिबु भन्ने ब्लगर भाइ छ नि, कता छ, अडियन्समा छ कि उता गयो, पर गयो होला, ऊ पनि मेरो भाषणले थाक्यो जस्तो लाग्दैछ। यो भाइहरू जस्तो मान्छेले चाहिँ हाम्रो ब्रान्ड एम्बेसेडरको काम गरिदिनुपर्छ यो उन्मुक्ति विचारको चाहिँ नि। प्यानललाई त, च्यानललाई त भन्छु नै भन्छु हो कि, किनभने यो चाहिँ हाम्रो साझा समस्या हो र त्यसले गर्दा देशको परिस्थिति, संसारको परिस्थिति हेरेर यति बेला सम्भव हुन सक्ने चिज गरौँ। तर सबभन्दा पहिला चाहिँ फर्स्ट रिक्वायरमेन्ट चाहिँ हामी भेट्नै मान्दैनौँ। सबै पार्टीलाई बोलायो, कोही पार्टी आउनु मान्दैन, मेरो दोकान बन्द हुन्छ भनेर सम्झिन्छ। अब पार्टी त अहिले त दोकान हो नि त, आफ्नो आफ्नो दोकान थापेर बसेको छ, अन्त मेरो बिक्री हुँदैन, त्यतापट्टि बेसी गयो भने त भन्छ, फर्किनै मान्दैन, अनि नेगेटिभ क्याम्पेनहरू सुरु गरिहाल्छ। र हामी सधैँभरिको लागि छैनौँ संसारमा, सबको आफ्नो आफ्नो उमेर छ। त्यो समयभित्रमा अलिकति बुझेको मान्छेले के गर्नुपर्छ भने कमसेकम मैले बुझेको चाहिँ यो सही हो है भन्ने कुरा चाहिँ भनिराख्नुपर्छ। त्यसो भयो भने पछि आउने जेनेरेसनले त्यो माथि काम गर्छ। चोट्टा मान्छेले कहिले पनि फलको बोट रोप्दैन, त्यसलाई सुन्तला खानु मन परेन बजार गएर 1 किलो किनेर लिएर आउँछ, तर सुन्तलाको बोट रोप्दैन। त्यसलाई थाहा छ यो 20 वर्षपछि फल्दा म हुँदिनँ, अर्कोले खान्छ, किन रोप्नु अर्कोको लागि। तर राजनीति गर्ने मान्छेले चाहिँ छोराछोरी सम्झिनुपर्छ, नाति पनाति सम्झिनुपर्छ। आज प्यालेस्टाइनले पहिल्यैदेखि त्यसरी तयारी गरेको भए 22,000 त नानीहरू मर्यो, भोको नानीहरू त्यो रिलिफ थाप्नु जाँदाखेरि। हाम्रो यहाँ त्यो अवस्था आउँदैन भन्ने के छ? फेरि हाम्रै र तर्साइबस्छ। घिसिङको समयदेखि सुनेको, जानु पर्ला नि मेचीको बगरमा भनेर भन्छ। अरे मेरो घर यहाँ छ, म्युनिसिपालिटी यहाँ छ, वार्ड नम्बर यहाँ छ, आइडी कार्ड यहाँ छ, आधार कार्ड यहाँ छ, के भनेर चाहिँ मेची पारी जानु म? अन्त आत्मविश्वास नभएको छौँ हामी। आत्मविश्वास नहुन्जेल आन्दोलन सफल हुँदैन। आफै स्योर छैन म यहाँको हो कि होइन भन्ने, त्यस्तो मान्छेले यहाँको भविष्य जगेरा गर्ने आन्दोलन गर्नु सक्छ? र त्यसले गर्दा जो जति आए, जो जतिजनाले सुन्दैछन्, हामी त यो प्रकार प्रयास त निरन्तर जारी राख्छौँ। कोही आए पनि नआए पनि केही फरक पर्दैन, हामी हाम्रो भन्ने कुरा भनिबस्छौँ। बङ्गालीको पनि राम्रो त लिन्छौँ नि त हामी। रविन्द्रनाथले भनेको छ नि त, जदि केउ डाक सुने तोर ना आसे तबे एक्ला चलो रे। कोही आएन तेरो आह्वान सुनेर भने पनि एक्लै भए पनि हिँड, बिस्तारै जोडिँदै जान्छ। यसमा चाहिँ मलाई गान्धीको सल्ट, त्यो नुन लिनु गएको दाण्डी यात्रा याद आउँछ। बुढो एक्लै दुईजना केटीहरूलाई अँगालो मारेर डन्ठा बोकेर हिँडेको थियो। बाटोमा मान्छे थपिँदै गयो, थपिँदै गयो, थपिँदै गयो। कसैले कल्पना गरेको थिएन कि त्यो भिड यति भयङ्कर हुन्छ कि इङ्ल्यान्डबाट टाइम्स जस्तो म्यागजिन पनि त्यो कभर गर्नु आइपुग्छ। ऊ हिँडेको थिएन, उसले एउटा आन्दोलन गरेको थियो, जुन आन्दोलनसँग सबैजना जोडिँदै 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 गएर अन्तमा अङ्ग्रेजले देश छोड्नु पर्यो। तर त्यसमा चाहिँ फेरि इमान्दारिता हुनु पर्यो नि। त्यो जोत्ने गोरुलाई मुखमा सानो डोको जस्तो बाँधेको हुन्छ, आँखामा पनि लगाइदिएको हुन्छ क्या। यताउता देख्यो भने त घाँस खानु पायो भने त फेरि हाम्रोहरू पनि घाँस खानु पायो भने त फेरि यता त सड्किहाल्छ नि त। आन्दोलनमा पनि नेताले चाहिँ आफ्नो जनताको मुखमा चाहिँ त्यो मुख बन्द गर्ने डोको चाहिँ लगाइदिनै पर्छ, होइन भने जहाँ चारो देख्यो त्यहाँ हाम फालिहाल्छ। त एनिवे, तपाईँहरू यति बेलासम्म सुनिदिनु भयो र जतिजनाले च्यानलमा हेरिरहनु भएको छ उहाँहरूलाई मेरो अनुरोध यही छ, हाम्रो अघिल्लो चुनावसँग केही लिनु दिनु छैन। यो चाहिँ मुद्दै हराएको समय छ। अब त बीजेपीलाई पनि यति साह्रो आत्मविश्वास भयो कि मुद्दा नलेख्दा पनि हुन्छ भनेर यो पालिको इलेक्सन मेनिफेस्टोमा 2024मा के अरे पहिला त will carefully study and sympathetically take appropriate action about the long pending demand of Darjeeling and Dooars भनेर लेखेको थियो। अहिले त त्यो लङ पेन्डिङ पनि पेन्डिङ भयो, त्यो पनि लेख्नु परेन, त्यतिकै जितेर गयो। अनि यता राज्यपट्टि छानेर जानेले हाम्रो मुद्दा छैन विकास मात्रै हो भनेर भन्छ। अब यो विकास देख्ने चस्मा पनि जिटिएलाई भन्नुपर्छ, बाँड तिमीले, हामीले देखेको छैन तिमीले देख्दैछौ, अनि हामीले पनि देख्नु पऱ्यो नि त विकास के हुँदैछ भनेर। मैले त त्यो एउटा भाइको भाषण सुने अहिलेको रुलिङ पार्टीको, दाजु आउनु भनेको बाटो आउनु हो, तपाईँहरू सबले सुन्नुभएको छ त्यो। भरे एकछिनमा त्यो बाटो देखायो कि बाटो त हिल्दै हिलो टेक्नु नहुने छैन बाटो, दाजु त आयो बाटो त आएन। त्यसले गर्दाखेरि यो विकास देख्ने कि चस्मा बाँड भाइ, होइन तिम्रोमा चस्मा छैन भने तिमी त्यहाँबाट झर। हिजोसम्म त बङ्गालको पुलिसले मात्रै साइड लाउँदैछ तिमीलाई, दार्जिलिङकै जनता सडकमा निक्लेर साइड लगाएको दिन राम्रो सिन हुँदैन। त्यो दिन आउनुभन्दा पहिला नै छोड, आऊ हामीसँग बस, बात मारौँ, एउटा जेन्युन मुद्दा लिउँ, एउटा निष्कर्षमा पुगौँ र अगाडि बढौँ। यति भन्दै म मेरो वक्तव्य यही सब अन्त गर्छु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
11 तारिक अक्टोबर 2023 को दिन, 2025 को दिन यो पुदुङ खासमहल अन्तर्गत यो स्विमिङ पुल परिसरमा भइरहेको भर्चुअल जनसभामा सो जनसभाका सभा अध्यक्ष महोदय लगायत बङ्गालदेखि उन्मुक्त चाहनुहुने सम्पूर्ण महानुभावहरू यहाँ आउनुभएका, साथै यो आजको प्रत्यक्ष प्रसारणमा सबै कुरो सुनिरहनुभएका, हेरिरहनुभएका, मनन चिन्तन गरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई न्यानो अभिनन्दन टक्राउँदै केही कुरा राख्न लागिरहेछु। अब यहाँ मोही मागेर मोही माग्नु जाँदाखेरि ढुङ्ग्रो लुकाउनु छैन हामीलाई। ढुङ्ग्रो अगाडि लगेर देखाएर लु है मोही माग्नु आएको भन्ने अवस्थामा हामी यहाँ आइपुगेका छौँ। र त्यसले गर्दा उन्मुक्ति चाहिँ कहाँ हो प्रश्न भन्नु पर्दाखेरि, तर यो उन्मुक्ति चाहने साँच्चै अहिले निहालेर भन्नु र सबैजनाले चाहे ती जुनसुकै पार्टीका किन नहुन्, तर उन्मुक्ति चाहने सम्पूर्ण दार्जिलिङ जिल्लाका मानिसहरूले आफ्नो छातीमा हात राखेर आफ्नो ढुकढुकीलाई, आफ्नो हृदयमा भएको, अन्तरात्मामा भएको भगवान सम्झेर चाहिँ चिन्तन मनन गर्नु हो भने सबैलाई नै उन्मुक्ति चाहिँ चाहिएको छ। तर व्यवस्थाको कारणले गर्दाखेरि, उहाँहरूको कतिपय मजबुरीले गर्दाखेरि खोलेर भन्न मात्र सकेका छैनन्। तर उन्मुक्ति, बङ्गालदेखि उन्मुक्ति सबैले नै चाहिरहेका छन्। र अलिकति अब मेरो कुरा अलिकति अर्कोपट्टि छ, त्यो के भन्दाखेरि उन्मुक्ति त उन्मुक्ति, त्यो उन्मुक्ति कसरी हासिल गर्ने भन्ने कुरोमा त हामीले कुन माध्यमद्वारा हासिल गर्ने, त्यसको सूत्र के छ, फर्मुला के छ भन्ने कुरोहरू हामीले इतिहासमा पनि पढ्यौँ अनि देखेर पनि आयौँ। हामीले विगतका गोरामुमोको स्वर्गीय श्री सुभाष घिसिङज्यूको नेतृत्वमा भएको गोर्खाल्यान्डको आन्दोलन पनि हेऱ्यौँ, भोग्यौँ। त्यहाँदेखि पछाडि आएर 2007 देखिको मोटामोटी 2017 सम्म विमल गुरुङज्यूको आन्दोलनमा त 2007 देखि 2017 सम्म 10 वर्षमा त त्यो उन्मुक्तिको खोजी गर्दाखेरि त त्यो उन्मुक्तिको पोखरीमा त म स्वयं पनि 10 वर्ष पौडी खेलेर आएको। त्यो धमिलो पानीमा 10 वर्ष पक्का हुन्छ, किन हुँदैन? आफ्नो जुन चाहिँ गोर्खाल्यान्ड शब्द अति प्रिय शब्द, यो एउटा हाम्रो भावनासँग जोडिएको शब्द, त्यो भावनाको कारणले गर्दाखेरि मात्रै हामी गोर्खाल्यान्ड भन्दै रहेछौँ। तर वास्तविक साँच्चै नै यो चाहिँ ठोकेर भन्नु पर्दाखेरि यो चाहिँ मृग मरिचिका भनेको जस्तै हो। यो भेट्ने, यो हुने कुरा मैले चाहिँ मेरोबाट चाहिँ बुझिनँ। र यो गोर्खाल्यान्ड भन्ने शब्द र यो मुद्दाको फेरि मलाई विरोध गर्नु पनि छैन, मलाई विरोध गर्नु पनि छैन। तर अब यो नहुने रहेछ भन्ने कुरा मैले चाहिँ बुझिसकेको हुँ र मैले बुझेको र भोगेको कुरा हजुरहरू सबै महानुभावहरूको सामु मैले यहाँ अगाडि पस्किन चाहेको मात्र हुँ। र यदि साँच्चै कसैले ल्याउँछ नै भने, ल्याउनु सक्छ नै भने, यसको प्रचुर सम्भावना छ नै भने कृपया यसको सूत्र पनि हामीलाई यसो बताइदिनु हुन्थ्यो कि, हामीलाई बताइदिनु होला। गोर्खाल्यान्ड ल्याउँछु, गोर्खाल्यान्ड हुन्छ भन्नेहरूले। मेरो बुझाइमा गोर्खाल्यान्ड हुँदैन, यसमा दुगमन गर्ने काम छैन, मेरो बुझाइले त्यही भन्छ। र अब मैले लु गोर्खाल्यान्ड त हुँदैन भने, अब गोर्खाल्यान्ड हाम्रो एउटा उन्मुक्तिको कुरा थियो, तर अब त्यो नहुने छाता देखियो। त त्यसो हो भने अर्काले गरेको चाहिँ हुँदैन भनेर आफूले चाहिँ के चाहिँ अब के भन्ने, के हुन्छ त त्यसो भए? अलग राज्य गोर्खाल्यान्ड हुँदैन भने त्यसो भए के हुन्छ? त्यो हुने कुरो पनि त देखाउनु पर्यो। र त्यो अनुसार चाहिँ मैले बुझेको कुरामा चाहिँ उन्मुक्ति साँच्ची नै चाहेकै हो भनेर उन्मुक्ति हुने, अघि हाम्रो हर्क सरले पनि भन्नुभयो, उन्मुक्ति चाहने नै हो भनेदेखि चाहिँ सजिलो तेर्सो बाटो, कसैलाई दुःख नहुने, जुन बाटो हिँडेर हामी त्यो उन्मुक्तिको लक्ष्यमा पुग्छौँ त्यो चाहिँ सिक्किम दार्जिलिङ एकीकरण भन्ने मेरो बुझाइ हो। त अब यो कसरी हो, के हो भन्ने कुरोमा आजसम्म मैले विगत घिसिङको आन्दोलन, विमल गुरुङको आन्दोलन र अहिलेको यो अन्यलताको आन्दोलन, आन्दोलन त आन्दोलन नै छ नि, एकअर्कामा दोषबाजी गर्ने दुनियाँभरको आन्दोलन नै चलिरहेको छ, खाइदेऊ आन्दोलनहरू प्रशस्तै चलिरहेको छ। र त्यो भन्दाखेरि बेगल हामीले उन्मुक्ति, पक्का उन्मुक्ति पाउने बाटो मैले अघि पनि भने, दार्जिलिङ सिक्किम एकीकरण मैले देखेको छु। र अब यो कसरी कसरी सम्भव छ? सिक्किम बोलेको छैन रहेका छन्। र कतिवटा कुरो चाहिँ हामीले सरकारको इसारा बुझ्नु जरुरी छ। सरकारले फ्वाक्कै मुखले त्यो सुगा र मैनालाई रटाएर हरिबोल हरिबोल भनेको जस्तो सरकारले बोल्दैन। त्यहाँ गन्डागोल गन्डागोल भयो। त्यो गन्डागोल भए पश्चात भारत सरकारले ती विद्रोह गर्ने टोलीहरूलाई, यसको विरोध गर्ने टोलीहरूलाई चाहिँ दिल्ली बोलाए। यहाँबाट डेलिगेसन गयो। त्यो डेलिगेसन गएपछि उहाँ गृह मन्त्रालय, अनि त्यो कानुन बनाइसकेपछि त्यो कानुनमा कानुन अब एक्ट बनाइदियो र त्यो एक्टको चाहिँ अब राजपत्र नै घोषित गरिएको छ।
एकीकरण चाहिँ धर्मनीति हो भनेर भन्दै आएका थियौँ। अब यो उन्मुक्ति अभियानले पनि सोही अनुरूप बङ्गालबाट छुट्टिनै पर्छ र हामीलाई उन्मुक्ति चाहिएको छ भन्ने कुरामा यो अभियान चलाएको हुनाले अब उन्मुक्ति अभियानको पनि के हो, बङ्गालबाट छुट्टिनै पर्छ भन्ने कुरा चाहिँ के हो, धर्म हो। हामी बङ्गालबाट छुट्टिनै पर्छ। यो प्रत्येक बङ्गालको कुशासन भोगेका पीडित तपाईँ हामीले यसलाई चाहिँ उन्मुक्तिलाई चाहिँ हाम्रो धर्म मान्नुपर्छ। छुट्टिनै पर्छ, बङ्गालबाट छुट्टिनु चाहिँ हाम्रो धर्म हो भन्ने कुरा कायम हामीले मनन गर्नुपर्छ। अब गोर्खाल्यान्ड किन भएन, छैटौँ अनुसूची किन हुन सकेन, अब यो बङ्गालबाट कसरी छुट्टिनु, सबैजना यसका नेतृत्वहरू, यसका पक्षधरहरू एक ठाउँमा उभियौँ हामी कि जबसम्म हामी एक हुँदैनौँ, हाम्रो अभियान एक ठाउँमा आएर अडिँदैन, हामी कमजोर हुन्छौँ, हाम्रो अभियानले एउटा निकास पाउन सक्ने छैन। र हामी सबैजना आफ्नो मुद्दालाई एकछिन पर राखेर जनताको हितमा, जनताको हकमा कसरी काम गर्न सक्छौँ भन्नुको लागि कमन मिनिमम प्रोग्राम भन्ने अघि हाम्रो हर्क सरले पनि भन्नुहुँदै थियो। कमन सबैलाई चाहिएको उन्मुक्ति हो। आएर बहस गरौँ, छलफल गरौँ, एउटा बाटो निकालौँ भनेर हामीले उन्मुक्ति अभियान चाहिँ सुरु गरेका हौँ। यसमा धेरै विरोधाभास पनि भइराखेको छ, नबुझेका कुराहरू धेरै छन्। यो उन्मुक्ति अभियानले एकल नेतृत्व चाहिँ स्वीकार गरेको छैन, गर्दैन पनि। यहाँ कसैलाई सुपर हिरो बनाउने पनि होइन। यो अभियानमा, यो उन्मुक्ति अभियानमा कुनै पनि पार्टी, कुनै पनि मुद्दा बोकेका नेतृत्वहरू आउन सक्छन्, आफ्नो पार्टीको झन्डा पनि बोकोस् उनीहरूले, त्यो कुरामा सबैजना हामी स्वतन्त्र छौँ। तर कसरी बङ्गालबाट छुट्टिन सकिन्छ त्यो कुरा चाहिँ मूल मुद्दा हो। हामीलाई सबैलाई चाहिएको कुरा चाहिँ के हो? उन्मुक्ति हो। बङ्गालको कुशासनबाट हामीलाई चाहिँ उन्मुक्ति चाहिएको मूल कुरा यो हो। त्यसमा टेक्निकल कुराहरू धेरै छ, हामीले बुझाउन नसकेको कुराहरू अथवा उनीहरूले बुझ्न नसकेको कुराहरू अथवा उनीहरूले बुझ्न नसकेका कुराहरू पनि होलान्। आपसमा बहस गरौँ, आलोचना गरौँ, तर्क गरौँ, बहस गरौँ र कुन चाहिँ माध्यमबाट हामी बङ्गालबाट छुट्टिन सक्छौँ, यो कुरालाई चाहिँ हामी अहिले चाहिँ प्रमुखताका साथमा अगाडि लिएर हामी काम गरि नै राखेका छौँ। अब बुझ्दाखेरि सबैभन्दा सजिलो त अब सिक्किमपट्टि फर्किनु भन्ने कुराहरू अघि डाक्टर हर्क सरले पनि आफ्नो तार्किक पक्ष राखिदिनु भयो, सजिलो, देशभक्त दाजुले पनि राखिदिनु भयो। अब राष्ट्रियताको कुरा गर्दाखेरि राष्ट्रिय नेताहरूको म तपाईँलाई सानो कुरा गर्छु। अघि यहाँनिर मोदी सरकारको पनि कुरा चल्यो। अब यो मोदीका सपना मेरो सपना भन्ने कुरा पनि आयो। अब मोदीको सपना मेरो सपना चाहिँ के चाहिँ हो त, कसरी उसले सपना पुरा गर्ने हो, त्यसको सङ्केतहरू यसरी भइराखेको छ भनेर देशभक्त दाजुले भन्नुभयो। अब सबैभन्दा ठुलो कुरो हाम्रो एसेसमेन्टमा हामीले विचार गरेको कुराहरू मोदीको मनमा अब केही पनि छैन। हाम्रो प्रधानमन्त्री, भारतको प्रधानमन्त्री, ऊ बीजेपीको प्रधानमन्त्री मात्रै होइन नि, हाम्रो पनि प्रधानमन्त्री हो, भारतको प्रधानमन्त्री हो। र बीजेपीले त उसलाई त एकदमै पिन्जरामा छेकेर हाम्रो प्रधानमन्त्री भन्ने कुरा गर्छ, तर समस्त भारतवासीको प्रधानमन्त्री हो नि त। र भारतको प्रधानमन्त्री मोदीको मनमा के होला त? अब केही पनि छैन। उसको मनमा जे थियो उसको कार्यकालमा काश्मीरलाई के गर्यो, अलगै एउटा काश्मीरको जुन चाहिँ एकाधिकार थियो 370मा त्यो पनि हटाइदियो। त्योभन्दा अगाडि राम मन्दिर पनि जुन चाहिँ उनीहरूको अभियान थियो त्यो पनि सफल बनाएर गर्यो। अब उसको यो फुल फ्लेजेड गभर्मेन्ट हुँदाखेरि एकदमै उसको पक्षमा सबै जनताहरू पनि भएको हुँदाखेरि चाहिँ अब उसको मनमा एउटै कुरा हुनसक्छ, मेरो कार्यकालमा अथवा भारतीय जनता पार्टीको कार्यकाल जबसम्म राष्ट्रमा रहन्छ तबसम्म चाहिँ सिक्किम जो अहिले अपूर्ण राज्य छ, अपाङ्ग राज्य छ, त्यसलाई चाहिँ पूर्णाङ्ग राज्य बनाउने, एकदमै संवैधानिक रूपमा त्यसलाई चाहिँ भारतको आफ्नो अङ्ग बनाउने उसको मनमा छ। जबसम्म यो उसले पुरा गर्दैन तबसम्म यो मनमा उसले यो तुस बोकेर चाहिँ बसिराखेको हुन्छ, हिँडिराखेको हुन्छ। र भारतीय जनता पार्टीले वास्तवमा यस विषयलाई लिएर गम्भीरतापूर्वक काम गरेको छ कि छैन तपाईँ हामीले पनि एसेसमेन्ट गर्ने कुरा हो। जबसम्म सिक्किममा 371 रहन्छ तबसम्म सिक्किम भारतको पूर्ण राज्य हुँदै होइन, हुँदै होइन। त्यहाँनिर अहिलेसम्म सिक्किमको अर्को सरकार चलिरहेको छ। सिक्किममा दुईटा सरकार छ, छोगेलको सरकार पनि छ, छोगेल आज छैन तर छोगेलको सरकार चलिरहेको छ। किन भन्दाखेरि छोगेलले बनाएको कानुन 371F त्यहाँनिर जिउँदैछ र सिक्किममा दुईटा कानुन चल्दैछ, एउटा भारतको कानुन चल्दैछ, एउटा छोगेलको कानुन चल्दैछ। भनेपछि भारतको कानुन त्यहाँ कसरी चल्ने? जबसम्म भारतको कानुन चाहिँ सिक्किममा पूर्ण रूपमा चल्न सक्दैन सिक्किम भारतको अङ्ग नै होइन, त्यो टाँसिएको मात्रै हो, एनेक्स्ड। र पूर्ण रूपमा भारतले सिक्किमलाई आफ्नो अङ्ग बनाउन चाहन्छ। यो चाहिँ प्रधानमन्त्री मोदीको सोचाइमा छ, हाम्रो एसेसमेन्टमा। अब यो टेक्निकल कुराहरू हो। हामी भन्दैछौँ उन्मुक्ति अभियानको तर्फबाट आउनुहोस्, बातचित मारौँ। जुन चाहिँ सरकारले, जुन चाहिँ विपक्षीले तपाईँहरूको सिक्स सेड्युललाई चाहिँ पूर्ण रूपमा अस्वीकार गरिदियो, युपिए हुँदाखेरि विरोध गर्यो, कसले? एनडिएले गरेको हो नि त। एनडिए जो आज के छ, केन्द्रमा छ, उसैले नै विरोध गरेर चाहिँ सिक्स सेड्युल रोकिएको हो नि। भनेपछि आज केन्द्रमा बीजेपीको सरकार हुँदाखेरि उसले रिजेक्ट गरेको, उसले स्वीकार नगरेको त्यो सिक्स सेड्युल फेरि उनीहरूले इम्प्लिमेन्ट गर्छ, उनीहरूले ठाडै छोड्छ त फेरि युपिए गभर्मेन्टले, हामीलाई चाहिँ बनाउनु नदिने, तिमीले यस्तो बनाउने भन्ने कुराहरू, यस्तो टेक्निकल कुराहरू आएर हामी समाधान गरौँ, छलफल गरौँ, यो कुराहरू बहस गरौँ, सजिलो हेरौँ भन्ने कुरा। अब म गोर्खाल्यान्ड पन्थीका साथीहरूलाई पनि भन्छु, तपाईँहरूको गोर्खाल्यान्ड त सुरक्षित छ नि हो, सिक्किममा सुरक्षित पो छ त, बाटो फेरौँ न त। बङ्गालले जब चाहिँ बङ्ग भङ्ग होबेना, विभाजन होबेना भनेर के अरे प्रस्ताव ग्रहण गरेको छ। हामीसँग दुईवटा प्रस्ताव छ, एउटा बङ्गाल सरकारले पारित गरेको, अर्को सिक्किम सरकारले। बङ्गाल सरकारले के पारित गरेको छ भनेदेखिलाई बङ्ग भङ्ग होबेना, रक्त दिबो विभक्त दिबो न भन्ने उनीहरूको सिद्धान्त छ। अब अर्कोतर्फ सिक्किमले चाहिँ गोर्खाल्यान्डको प्रस्ताव पारित गरिसकेको छ। सिक्किमले गोर्खाल्यान्डको प्रस्ताव पारित गरिसकेपछि हाम्रो लागि गोर्खाल्यान्ड, यो तपाईँहरूको भावनामा छ गोर्खाल्यान्ड, तर ल्याउनुहुन्छ कसरी? सिक्किम सरकारसँग बात मार्नु पर्यो नि त। यो हामी गोर्खाल्यान्ड पन्थीहरूलाई, गोर्खाल्यान्ड माग्ने साथीहरूलाई जसको भावनामा एकदमै गोर्खाल्यान्ड छ, अघि देशभक्त दाजुले भन्नुहुँदै थियो तपाईँहरूको सूत्र के छ गोर्खाल्यान्ड ल्याउने? हामी पनि गोर्खाल्यान्डलाई विरोध गरेका छैनौँ नि, गोर्खाल्यान्डै भनेर भन्नुहोस्, किन गोर्खाल्यान्ड यहाँको मान्छेको जनभावनासँग जोडिएको छ, तर ल्याउने बाटो त सिक्किमतिर पो त हो त। सिक्किम सरकारले त अलरेडी के गरेको छ, प्रस्ताव पारित गरेको छ। यता चाहिँ बङ्गालले चाहिँ बङ्ग भङ्ग हो भएन भनेर चाहिँ प्रस्ताव पारित गरेको र गोर्खाल्यान्ड पन्थी साथीहरूलाई पनि आउनुहोस्, हामीलाई चाहिएको उन्मुक्ति हो, तपाईँको गोर्खाल्यान्ड त त्यहाँनिर छ, हामी बात मारौँ भन्ने कुराहरू हाम्रो। हामी कसैको विरोधमा छैनौँ, कसैको समर्थनमा पनि छैनौँ। अनि संयुक्त अभियान सामूहिक नेतृत्वमा अगाडि आएर छलफल गरेर चाहिँ अब हामी बङ्गालबाट छुट्टिनै पर्छ भन्ने अभियानमा यो उन्मुक्ति अभियान सुरु गरेका छौँ। यसमा हामीसँग धेरै साथीहरू थिए, छन्, उनीहरू कतिवटा कार्य व्यस्तताले गर्दा आज उपस्थित हुन सक्नु भएन, तर हाम्रो टोली ठुलो छ। अनि म जनता जनार्दनहरूप्रति भन्छु, हामीलाई राजनीति गर्नु छैन, हामीलाई धर्मनीति गर्नु छ। अनि धर्मनीतिको अभियानमा यस्ता साना ठुला व्यवधान अडचनहरू आइराखेको हुन्छ, हामीमाथि नि त्यो अडचनहरू आउन सक्छ, सम्भाव्यता छ त्यो, तर हामी डगमगिँदैनौँ। हाम्रो अगाडि भारतको संविधान छ, सत्यमेव जयते भन्ने कुराहरू छ र संविधानलाई अगाडि राखेर हाम्रो कार्यक्रमलाई हामी गरि नै राखेको छौँ। अनि उन्मुक्ति अभियानमा बङ्गालबाट यो भूभागलाई, हाम्रो क्षेत्रलाई कसरी बाहिर निकाल्ने भन्ने कुराको मोटामोटी रूपरेखा, खाका भन्छ नि, त्यो तयारी भइसकेको छ। हामीले तयार गरिसकेका छौँ। यो भूभागलाई, बङ्गालको कुशासनलाई यहाँबाट कसरी उम्काउने, हामीसँग एकदमै पूर्ण रूपमा छलफल गरेर यसरी है भनेर चाहिँ हामीसँग टेक्निकल कुराहरू, कन्स्टिट्युसनल कुराहरू हामीले बहस गरेर त्यहाँनिर एउटा फर्मुला तयार गरिसकेका छौँ। त्यो आगामी दिनमा हाम्रो कार्यक्रमले निरन्तरता दिँदाखेरि त्यो तपाईँहरूलाई हामी बताउँछौँ। र अहिले चाहिँ सर्वप्रथम जनताहरूमा एक प्रकारको निराशापन छाएको देख्यौँ। बङ्गाल सरकारको विकासपन्थी नेतृत्वहरूले अर्को फेरि यो विकास भएन, हामी यसरी गर्छौँ भन्ने प्रकारले त्यहाँनिर राजनैतिक अभियान चलाएर तलमाथि गर्ने, यहाँ उथुल पुथुल मचाउने कार्यक्रमहरूमा चाहिँ अहिले चाहिँ जनता निराश भएको देख्दा यो है हामी पनि छौँ, यहाँनिर मुद्दा छ, यो तरिकाले हामी बङ्गालबाट उन्मुक्त हुन चाहन्छौँ भन्ने सोचाइमा चाहिँ अगाडिबाट नै अनुभवी दिग्गज यो क्षेत्रसँग सम्बन्धित धेरै कुराहरू अध्ययन गरेको हामीसँग साथीभाइहरू हुनुहुन्छ। र हाम्रो पहिलो प्रयास तपाईँ हामी उन्मुक्ति अभियानसँग प्रत्यक्ष रूपमा जोडेर आफ्नो ढङ्गले हामी पनि गलत हौँला, उन्मुक्ति अभियानको सोच पनि गलत होला, तर हामीलाई बाटो देखाइदिनुहोस्, औँलाइदिनुहोस्। त्यसको लागि तपाईँहरूसँग हामी तर्क गर्न, आलोचना गर्न, बहस गर्न सदैव स्वागत गर्छौँ। तर जबसम्म हामी आपसमै टाढो टाढो बसेर आफ्नो मुद्दा पक्का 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 बोकेर चाहिँ छरपस्टेर काम गर्छौँ, तबसम्म चाहिँ दार्जिलिङ भूभागले बङ्गालको कब्जाबाट उम्कन चाहिँ धेरै साह्रो पर्छ। यो हामीले अनुभव गरिसकेको कुराहरू। अनि यहाँनिर धेरै तिता मिठा कुराहरू पनि भयो, धेरै राम्रो कुराहरू भयो। अनि यो टिस्टाको जुन चाहिँ बाढ पीडितको लागि एक प्रकारको हानथाप भइरहेको छ केन्द्र र राज्य सरकारको। उसले पैसा दिएन, हामीले पैसा दिनेवाला थियौँ, तर केन्द्र सरकारको कारणबाट भएन भन्ने कुराहरू आइरहेको हुँदाखेरि यसमा चाहिँ राजनीति नहोस् भन्ने पनि हामी चाहन्छौँ। अब धेरै कुराहरू छ, मुद्दाबारे म भन्दिनँ, किन धेरै अगाडि वर्षदेखि नै सिक्किम दार्जिलिङको एकीकरण बारेमा चाहिँ मैले भन्दै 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 आएको। यसको लिगालिटिज, यसको टेक्निकल कुराहरू पनि अब है हामीले गरिरहेका छौँ। यो सबै कुरामा हामीले भनेर फेरि पनि तपाईँहरूको समय लिनु छैन। अनि आज जति पनि हाम्रा युवा भाइहरू, जेनजेका भाइहरू आइदिनु भयो, हाम्रो कुराहरू धैर्यपूर्वक सुनिदिनु भयो, अनि हाम्रो लागि हाम्रो कुराहरू प्रत्यक्ष प्रसारण गरेर सबै उहाँहरूको आफ्नो भ्युवर्सहरूसम्म पुर्याइदिने है सबै च्यानलका दाजुभाइहरू, हामी सँगसँगै उहाँहरू बिहानदेखि हाम्रो कुराहरू उहाँहरूले जनता समक्ष अगाडि पुर्याइदिन बहुत आज पनि कष्ट गरिदिनु भयो यो गर्मीमा। उहाँहरूलाई धन्यवाद दिँदै हाम्रो कुराहरू सुनिदिनु भएकोमा तपाईँहरूसँग फेरि पनि भेट्ने अभिलाषा बोकेर म बिदा लिन चाहन्छु। धन्यवाद।
जागेका छन् र यो मौकामा हामी हो। अरू विशेष कुरो भन्नु एउटा पुरानो उखान छ, एउटा बाजेका भनेर जहिले तहिले झगडा गरी हिँड्थे अरे। त्यसो हुँदाखेरि ती पाँचै भाइले वरपर घुमफिर गर्दाखेरि दुःख पाउने, घरिघरि कष्ट नै भइरहने। र बाजेले एक दिन भने अरे, हेर केटा हो, तिमीहरू।